चाहिँ देख्न सकिन्छ। यसको पछाडिपट्टि चाहिँ ल यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। ल यो डरहरूले पुरै हगी पनि रहेको छ यसले। जा भित्र जा। ल सबैजनाले भिडियोलाई सेयर गर्नुहोस् र मैले यसरी सर्प समाएको देखेर पूर्ण रूपमा यो धेरै नै विषालु सर्प हो। यसले तपाई हामीलाई चाहिँ टोकिहालेमा, यसले चाहिँ तपाई हामीलाई टोकिहालेमा चाहिँ आधी घन्टादेखि 15 मिनट, आधी घन्टादेखि 45 मिनटभित्रमा चाहिँ हस्पिटल पुग्न पर्ने हुन्छ। र नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ मुसा खाने सर्प, मुसा खाने सर्प पनि भनिन्छ। र किसानहरूलाई अलिकति यसले मद्दत पनि गर्छ, किनभने यसले मुसा भ्यागुताहरू खाइदिन्छ। यो धेरै नै विषालु सर्प है। यो चाहिँ नेपाल र भारतमा बढी मात्रामा मानिसको ज्यान लिने सर्प अनि नेपाल र भारतमा रहेको सर्पहरू मध्येको एक विषालु सर्प हो। साथीहरू नमस्कार है। हामी चाहिँ सर्प उद्धारको लागि आज गइराख्दाखेरि एकदमै ठुलो यो गाउँमा आइपुगेका छौँ हामी। यो चाहिँ झापाको सेतुमारी यो एउटा गाउँमा आइसकेका छौँ र यहाँ हिँडिराख्दाखेरि एकदमै ठुलो अचानक पानी पर्यो। त्यहाँ ओत लाग्ने ठाउँहरू पनि केही पनि थिएन र हामी भिजेर लुत्रुकै भएको छौँ। यी अब त्यहाँ सर्प उद्धार गर्न गएको होइन, अब यो पानीमा ओत लागेर जाउँ भनेर भन्दा पनि नहुने, अब सर्प घरभित्र छिरेको छ, बिजोग छ जिन्दगी। हेर्नुहोस् यसरी हामी हिँडिरहेका छौँ र मेरो साथमा आज भाइलाई पनि देखाउँछु म। यो भाइ छ यार, बिचरा यो पनि भिजिरहेको छ, यता आइज। ल यही हो चाहिँ अहिलेको चाहिँ मेरो यो क्यामेराम्यान भाइ हो। यसले चाहिँ भिडियो सिडियो खिच्ने यताउता गर्छ। यो पनि भिजिस् होइन, अब जानुपर्छ, पानी रह्यो, बिस्तारै बाइक निकाल त केटा। दाइ चाहिँ मलाई लिन आइसक्नु भएको छ, हाम्रै दाइको घरमा हो सर्प। हजुर घरमा नि?
हजुर हजुर,
तपाईँ पनि भिजेर आउनुभएछ, म पनि पुरै भिजेँ। अब ठिक छ। सर्प छ अझै?
छँदैछ त, छँदैछ।
हजुर कुन सर्प हो?
गोमन हो।
गोमन सर्प। के गर्दा देख्नुभएको?
त्यहाँ सफा गर्दै थियौँ अनि त्यहाँ उ राखेको थियो ड्रममा
ल सबैभन्दा सुरुमा जाउँ त हामी पहिले।
मकै राखेको थियौँ।
ल हिँड्नुहोस् हिँड्नुहोस्। ल हामीलाई चाहिँ दाइले लिन आइसक्नु भयो। एकदम भिजेर यो ठुलो गाउँमा छु म यहाँ, हेर्नुहोस्। यो झापाको सेतुमारी भन्छ होइन त? ल जाउँ हिँड्नुहोस्। यहाँ मेरो भाइ छ, यहाँ फेरि क्यामेराम्यान भाइ हो। ल हिँड त भाइ बिस्तारै। ल हामी जाँदैछौँ, एकदमै भिजेर बिजोग अवस्थामा छौँ हामी, प्रत्यक्ष प्रसारणमा छौँ हामी यति बेला। ल हेर्नुहोस् अवस्था। सर्प उद्धारको लागि झापाको दमक सेतुमारी, यो ठ्याक्कै के भन्छ दाइ?
यो स्कुल झन् नमस्कार।
नमस्कार। ल के भन्ने ठाउँ?
यो स्कुल झन् बजारै भन्छ।
स्कुल चौक बजारमा छौँ हामी। पानी परिरहेको थियो, अब यो रोकिने सम्भव पनि थिएन, धेरै ठाउँ भिज्दै आयौँ। र सर्प यहाँनिर यो मिलभित्र छ र सर्प फेरि अब बसिरहेको छ। सर्प इमर्जेन्सी कुरा हो होइन, हामी बसेर भरे आउला, सर्प नबस्ला यहाँनिर नभेटेला भन्ने कुरा हो। र के गर्दा देख्नुभयो हजुरले सर्प?
यो सफा गर्नु पर्यो भनेर आज बिहान देखिन्छ, त्यहीँ हिँडिरहेको छ, यसो यसो कुदिरहेको छ।
अहिले पनि देखिन्छ? ए हो, कुन सर्प हो दाइ?
गोमन हो, कालो गोमन।
गोमन हो। ल ठिक छ साथीहरू, हामी सर्पलाई पहिले सबैभन्दा सुरुमा उद्धार गरेर हेर्नेछौँ। र त्यही हो, कहिलेकाहीँ भिजेर हिँड्नुपर्छ, कहिले घाम कहिले पानी। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू नमस्कार है, हामी चाहिँ सर्प उद्धार गर्नको लागि यो स्थानमा आएका छौँ कि यति बेला चाहिँ दाईको मिलमा आइसकेका छौँ। दमक झापाको चाहिँ यो स्कुल चौन ठ्याक्कै यो एउटा मिलमा आएको छौँ। दाईको नाम बताइदिनुहोस् त दाई।
मेरो बाबुराम दाहाल।
हजुर। र यो भिडियो चाहिँ हामी किन बनाउँछौँ भने सर्प उद्धार गर्न जाँदाखेरि हामीले यहाँ गरेको गतिविधिहरू होइन, यो भिडियो देखेर अरूले पनि सर्प नमारिदिउन् होइन, सर्पदेखि चाहिँ थोरै ज्ञान होस्, तपाईँहरूकै लागि जनचेतनामूलक भिडियो होस् भनेर चाहिँ हामी सर्प उद्धारको लागि यहाँ आएका छौँ र यो भिडियो हामीले तपाईँहरूलाई बनाइरहेका छौँ। दाइले यो सर्प के गर्दाखेरि चाहिँ यसले यो आफ्नो आहारा ओगलेको पनि रहेछ यहाँनिर, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसले चाहिँ यो मुसा खाएको छ। भाइ यहाँ आइज त। ल, यसले चाहिँ यहाँनिर यसको आहारा ओगलेको पनि छ है। यो मुसा हो। यसले चाहिँ यो के गर्दाखेरि ओगल्छ भन्नुहुन्छ भने चाहिँ यसलाई जब खतराको महसुस हुन्छ, यता ठिक छ ठिक छ, यसलाई खतराको महसुस जब हुन्छ तब चाहिँ यसले आफू भाग्नको लागि होइन, मलाई चाहिँ मान्छेले केही नगरोस् नमारोस् भनेर चाहिँ यसले ओगल्ने गर्छ है। त्यो कुराहरू तपाईँहरूलाई म भनिरहेको छु। सर्प उद्धार गर्दैछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मैले सर्प उद्धार गरिन्जेल हजुरहरू हल्ला नगरिदिनुहोस्। यहाँनिर छ सर्प चाहिँ। ल यहाँ हेर्नु, यस्तो तरिकाले बसेको छ यो सर्प, यति चाहिँ सेफ भएर बसेको छ। यहाँ हेर्नुहोस्, यो सर्प चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिक परबाट देखा भाइ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सर्पलाई चाहिँ नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ यसलाई नाग भनेर पूजा गरिने गरिन्छ। पूर्ण रूपमा यो धेरै नै विषालु सर्प हो। यसले तपाईँ हामीलाई चाहिँ टोकिहालेमा, यसले चाहिँ तपाईँ हामीलाई टोकिहालेमा चाहिँ आधी घन्टादेखि 15 मिनट, आधी घन्टादेखि 45 मिनटभित्रमा चाहिँ हस्पिटल पुग्न पर्ने हुन्छ। र नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ मुसा खाने सर्प, मुसा खाने सर्प पनि भनिन्छ। र किसानहरूलाई अलिकति यसले मद्दत पनि गर्छ, किनभने यसले मुसा भ्यागुताहरू खाइदिन्छ। यो धेरै नै विषालु सर्प है। यो चाहिँ नेपाल र भारतमा बढी मात्रामा मानिसको ज्यान लिने सर्प अनि नेपाल र भारतमा रहेको सर्पहरू मध्येको एक विषालु सर्प हो। यसले तपाईँ हामीलाई टोकिहालेमा आधी घन्टादेखि 45 मिनटभित्रमा हामी उपचार केन्द्र हस्पिटल जानुपर्ने हुन्छ। धामी झाँक्री झारफुक तन्त्र मन्त्र जडीबुटीतिर तपाईँहरू लाग्नु भने चाहिँ तपाईँहरूको ज्यान बच्दैन है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गोमन सर्पलाई चाहिँ हामीले यसरी चाहिँ देख्न सकिन्छ। यसको पछाडिपट्टि चाहिँ ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यो लगाउनको लागि दाइ एउटा बिर्को भएको बट्टा चाहियो। ल अगाडि नै जाउँ त हामी, भाइ जा अगाडि। ठुलैबाट ल्याउनु न, बिर्को भएको त्यो चक्लेटहरूको बट्टा हुन्छ नि त्यस्तै टाइपको। ए केटाकेटीहरू नडराउनु नडराउनु है, तपाईँहरू उता बाहिरै जानुहोस्, केटाकेटीहरू बाहिरै जानु। ल यहाँ चाहिँ मिल हो, मिल यो चाहिँ मिल हो। एकछिनको लागि हामी यहीँनिर लिएर हालिदिनेछौँ। र हेर्नुहोस् अहिले गर्मीको सिजन छ होइन, बर्खाको सिजन छ, जताततै यो पानी बर्खा झरीहरू भइरहेको हुनाले चाहिँ सर्पहरू तपाईँको घरभित्र होइन यसरी चाहिँ आउन सक्छ। त्यही भएर सबैजना सजग रहनुहोला। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल्याउनु भयो बट्टा? हो, यहाँ मलाई दिनुहोस् त, यहाँ फालिदिनुहोस्। ल यसलाई चाहिँ अब म यो बट्टामा हालिदिन्छु। ल ए यो चाहिँ डराइरहेको छ। ल जाऊ, डराउनु पर्दैन।
ल यो डरहरूले पुरै हगी पनि रहेको छ यसले। जा भित्र जा। ल सबैजनाले भिडियोलाई सेयर गर्नुहोस् र मैले यसरी सर्प समाएको देखेर जो कोहीले पनि यसरी तपाईँहरूले चाहिँ ट्राई नगर्नुहोस् र उहाँले त सर्प समाइराख्नु भएको छ भनेर तपाईँहरूले पनि यसरी सर्प समाउनु भयो भने चाहिँ दुर्घटना हुनसक्छ, खतरा हुनसक्छ है। त्यही भएर चाहिँ सर्प कसैले पनि नसमाइदिनुहोस्। ल यसलाई उद्धार भइसकेको छ।
सजिलो गरी गर्नु है।
तपाईँहरूले हेर्दाखेरि मैले सजिलोसँग सर्प समाएको देख्नु भएन। यो के अरे यसलाई चाहिँ लट्यायो कि जादु नै छ जस्तो लागिरहेको होला तपाईँहरूसँग। तपाईँहरूलाई चाहिँ मसँग चाहिँ जादु छ जस्तो लागिरहेको होला होइन। त्यस्तो चाहिँ केही पनि हुँदैन, जादु मन्त्र भन्ने कुरा केही हुँदैन। न जादु मन्त्र जडीबुटीले सर्प लाटिन्छ, केही पनि हुँदैन। यो भनेको यसको बारेमा पढ्नुपर्छ होइन, ट्रेनिङ लिनुपर्छ, समाउने तरिकाहरू हुन्छ। मैले चाहिँ सर्प समाउँदै गरेको आज 12 वर्ष भयो है। र त्यो भएर चाहिँ यो कुनै पनि जादु मन्त्र जडीबुटीले सर्प लाटिँदैन पनि। त्यो सर्प डुलाउने हुन्छ नि सपेरा, उनीहरूले चाहिँ सर्प यो गोमन सर्पै डुलाउँछ, उनीहरूले विष पनि निकालेको हुन्छ, दाँत पनि निकालेको हुन्छ सर्पको। त्यही भएर त्यसले टोक्न पनि सक्दैन र टोके पनि विष लाग्दैन। त्यही भएर चाहिँ तिनीहरूले अब मान्छेहरूलाई लगेर घाँटीमा लगाइदिने होइन, एउटा चाहिँ सानो काठको टुक्रा चाहिँ तपाईँलाई सर्पको मडी भनेर हजारौँ रुपियाँ पैसाहरूमा बेचिरहेको हुन्छ। त्यो चाहिँ तिनीहरूले ठगेको हो, एउटा चाहिँ आफ्नो पेट पाल्नको लागि, परिवार पाल्नको लागि त्यसो गर्नुहुन्छ उहाँहरूले। तर अहिले चाहिँ पछिल्लो समय धेरै कम भइसकेको छ। मलाई चाहिँ सर्प उद्धारकर्ता गणेश भनेपछि चाहिँ उहाँहरूले सपेराहरू चाहिँ भाग गरे भाग हुनुहुन्छ मलाई देख्ने बित्तिकै। हस् ल
मधुबल्ला घर चाहिँ मधुबल्ला।
हजुर, मेरो मधुमल्ला मिक्लाजुङ 5 नम्बर छ कि सर्पहरू भाग दिन्छ।
ए होइन, मैले त्यो धुलाबारीको एकजना कृपेश कार्की भन्ने पनि हुनुहुँदो रहेछ, सर्च गरेँ अनि उहाँले भन्नुभयो त्यहाँ गणेशजी भन्ने हुनुहुन्छ नजिकै, तपाईँले उहाँलाई भन्नुहोस् म टाढा छु भन्नुभयो क्या उहाँले।
अँ ए अँ हजुर हजुर
अनि तपाईँको सर्च गरेँ, अब मलाई यो अनुभवै नभइसकेपछि त कसरी हुन्छ अनि तपाईँलाई फलो गर्दाखेरि जे होस्
हजुर हजुर अँ नानी बाबुहरू मैले यो सर्प समाज देखेर सर्पहरू देख्नु भने नजिक नजानु है ल।
म पनि समात्छु भन्नुभयो होइन नि फेरि।
अँ दाइ सर्प तपाईँको यो मिलमा घरमा आएर उद्धार गरिसकेँ मैले, के भन्न चाहनुहुन्छ?
हजुर एकदम राम्रो गरिदिनु भयो। यसरी नै सत्कर्म गर्दै जानु।
हजुर हजुर
अब हामीहरूले त के भन्नु र, अब हामी अलिक यसमा अनभिज्ञ भएकोले गर्दा डर लाग्छ, सबैलाई नै डर लाग्छ सर्प देख्दाखेरि।
ओ
अब मेरो मिलमा आएर चाहिँ यत्रो पानीको मौसममा पनि भिज्दै आएर चाहिँ सहयोग गरिदिनु हो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर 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 हजुरलाई पनि धन्यवाद सर्प जोगाइदिनु भएको। यो मान्छेले नबुझेर मात्रै हो, सर्प एउटा सर्प बचाएको बराबर चाहिँ 100 जना मान्छे बचाएको बराबर हुन्छ। यो सर्पले, यो सर्प कसरी विषालु हुन्छ, यो सर्प यति धेरै विषालु हुन्छ भनेर मान्छे डराउनुहुन्छ। यो सर्प विषालु हुनुको कारण पनि छ। यसले चाहिँ यो वातावरणमा भएको विषालु विषालु चिजहरूलाई चाहिँ यसले लिन्छ अनि आफू विषालु हुने हो। अनि त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ यो गोमन सर्पहरू, करेट सर्पहरू विषालु हुनुको कारण त्यस्तो हो। अब जस्तै यसले चाहिँ इकोसिस्टमलाई ब्यालेन्स गर्छ, वातावरणलाई चाहिँ जोगाउँछ, सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ र यो सर्पले टोकिसके पछाडि यसकै विषबाट बनेको औषधि हामीलाई नलाइन्जेलसम्म हाम्रो ज्यान बच्दैन र त्यही भएर चाहिँ सर्प बचाउनुपर्छ भनेर चाहिँ हामी विगत लामो समयदेखि हिँडिरहेका छौँ। र सर्पदेखि विषालु सर्प अविषालु सर्पदेखि हुने फाइदाहरू धेरै छ होइन। अब यही सर्पको विषबाट चाहिँ तपाईँ हामीले खाने पेन किलरहरूदेखि लिएर सबै औषधिहरू 10-15वटा औषधिहरूमा चाहिँ यसको विष मिक्स हुन्छ। त्यही भएर चाहिँ सर्प नमारौँ र हामी चाहिँ निकै अगाडिदेखि हामी लागिरहेका छौँ। एउटा चाहिँ हाम्रो चक्करघट्टी भन्ने एउटा चाहिँ ठाउँमा यो चतरा साइडमा चाहिँ सर्पको कम्पनी बन्दैछ, जहाँ चाहिँ स्नेक एन्टिभेनम सेरम म्यानुफ्याक्चरी भन्ने एउटा चाहिँ कम्पनी बन्दैछ। त्यहाँ चाहिँ सर्प राखेर विषालु विषालु सर्पहरू हामीले अहिले समाएर लगेर जङ्गल छोडिरहेका छौँ। अब त्यो गर्न पर्दैन, यसलाई चाहिँ लगेर कम्पनीमा लगेर राखेर विष निकालेर एन्टिभेनम बनाउनेछौँ केही समय पछाडि। हस्, धन्यवाद। यसो गर्नु।